बोल भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा लालु माया भारती हुनुहुन्छ, 5505 अर्पण गर्नुभएको छ। मित्रलाल खनाल र बालकृष्ण खनाल हुनुहुन्छ, उहाँहरूले 6100 अर्पण गर्नुभएको छ। शम्भु कुमार र वन्दना श्रेष्ठज्यूबाट 15,100 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। कृष्णबहादुर केसी, माया केसी, त्यसै गरी किशोर केसी, केसी परिवारले 25,010 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ मानव सेवा फाउन्डेसनको। यसै गरी हाम्रो यो महत्त्वपूर्ण कर्ममा सम्पूर्ण भक्त भागवतहरू हाम्रो कृष्णबहादुर केसी जस्तै आजीवन सदस्य बन्न को को छुट्नुभयो, हजुरहरूले मम भनेर सम्भव हुन्छ भने सबै यो आजीवन सदस्य बन्नुहोला। मानव सेवा फाउन्डेसनको जो आजीवन सदस्य बन्नुहुन्छ, आश्रमका र फाउन्डेसनका हरेक क्रियाकलापका अर्थात् हरेक कार्यक्रमहरूमा यहाँहरूको सहभागिता प्रत्यक्ष गराइनेछ। जस्तो भवन शिलान्यास, त्यसै गरी वार्षिक कार्यक्रमहरू, आश्रमका विभिन्न कार्यक्रमहरू, उद्घाटनहरू र अन्य कोटिहोम र अन्य यज्ञहरू अनुष्ठानमा पनि सहभागी बनाइनेछ। सरला रिजाल हुनुहुन्छ, 5105 अर्पण गर्नुभएको छ। टिका शिवाकोटी, सङ्गीता शिवाकोटी 5500 अर्पण गर्नुभएको छ भने SLC 2047 ब्याज श्री नारायण उच्च माध्यमिक विद्यालय ईश्वरपुर 6 केशरगञ्ज सर्लाही मधेस प्रदेशबाट 25,505 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सुभाष प्रसाद मैनाली, सुशील थपलिया, त्यसै गरी रामेश्वर घिमिरे, त्यसै गरी पार्वती मैनाली, सङ्गीता श्रेष्ठ, सरिता नेपाल, उर्मिला घिमिरे, तीर्थमाया साङ्बु, त्यसै गरी कमल भट्टराई, वृन्दा कार्की, श्रद्धा थपलिया, जानुका पौडेल र रेविका खड्क उप्रेती। जय होस्। ल नृत्य अब। र त्यसो भए उहाँहरूको टाइम लाग्ने भएको हुनाले उहाँहरूलाई कृपया हामी क्षमा प्रार्थी छौँ, यहाँहरू बसिदिनु होला। अहिलेका लागि सुदूरपश्चिम कलाकार समाजको भजन हामी यहाँ प्रस्तुत गर्दैछौँ। कलाकार उमाशङ्कर जोशी, त्यसै गरी दीपक सङ्गम बेसी। जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु उमाशङ्कर दाई। भक्तवत्सल भगवानको। सुदूरपश्चिमबाट कति आउनु भएको छ? हात उठाउनुहोस् त। अलि ताली मजाले बजे जस्तो लाग्यो मलाई। ए विशेष सम्मान छ उमाशङ्कर दाई। हामी सँगसँगै सुदूरपश्चिमका ठुला महोत्सवहरूमा सँगै हुन्छौँ। बिहानबाट एकदमै प्रतीक्षा गरिरहनु भएको, अब चाहिँ पालो आएको छ। दाई तल्लो मञ्चमा गइदिनु होला। देखे अब सबै निकोरी नाचियो होला भजनमा। भक्तवत्सल भगवानको। धेरै प्रस्तुतिहरू प्रवचनहरू बाँकी छन्। तसर्थ यति बेला भने यो मञ्च यस्तो मञ्च हो जहाँ सात प्रदेशका सातवटै संस्कृतिहरू, पूर्वदेखि सुदूरपश्चिमसम्मका संस्कृतिहरूलाई यो मञ्चले ओगटेको छ। अस्ति मात्रै लालबहादुर धामी, अछामी बड्डो र चक्रबमको नेतृत्वमा यहाँ भजन, त्यो पनि देउडा भजन प्रस्तुति भएको थियो। आज भने देउडा भजन प्रस्तुतिका निम्ति अत्यन्त आदरणीय हाम्रो कलाकारज्यूहरूको यो महत्त्वपूर्ण कर्ममा सहभागी हुनुभएको छ र विशेष सम्मान छ उमाशङ्कर जोशी, दीपक सङ्गम बिसी लगायतको टिमलाई जोरदार ताली बजाइदिनु होला सबैजनाले र स्वागत गरिदिनु होला। ल दाई
जय भलो श्री पशुपतिनाथ की, हर्ता कर्ता की, आयोजक टिम की, सबैजनामा नमन गर्न चाहे। आज यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूसँग हामी सुदूरपश्चिमको मान्छे यो कोटियोममा आएर चाहिँ भजन अलिकति देउडा शैलीमा चाहिँ भजन बनाएका छौँ। यो भजन गाउने अवसर जुर्यो। यो अवसर जुराउनु भएकोमा आयोजक टिम, कुशल उद्घोषक प्यारो भाइ कोष खड्का लगायत सबैजनालाई एकमुष्ट आभार प्रकट गर्दै अब धेरै ढिला नगरिकन ट्र्याक बजाइदिन हुन चाहिँ हार्दिक अनुरोध गर्दछौँ। यो गीतमा चाहिँ साथ दिनुहुन्छ हाम्रो सुदूरपश्चिम कलाकार समाजको अध्यक्ष सुरेश बोहराज्यू, शान्ति धामीज्यू। सबैजनाको हात माथि गरेर है
सबै नाचौँ है। ल देउडा खेल लगाऊ, खेल लगाऊ, बिचबिचमा सुदूरपश्चिमेलीहरू उठेर खेल लगाउनुहोस् त।
आहा आहा। गगन नागको माला गर्दनमा लाउने बाघको छाला, नाचिदेऊ सबले छमछमी छमछम, जय बाबा बोले बम बम बम, जय बाबा बोले बम बम बम।
हेलो, उठेर है, उठेर।
ए पशुपति धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु। ओ शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु, ए शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु। पशुपतिनाथ की, हर्ता कर्ता की, सबैजना हात माथि गरेर है त। आहा स्याबास, ओहो स्याबास। जो गर्छ सेवा उही पाउँछ मेवा, बन्नुपर्छ सबले शिवकै पेवा। कैलाशमा बस्ने खरानी घस्ने, हातैमा त्रिशूल चाँडेमा बस्ने, हातैमा त्रिशूल चाँडेमा बस्ने। ए पशुपति धाउँछु, मै माग्न आउँछु, वर माग्न आउँछु, वर माग्न आउँछु, वर माग्न आउँछु। ओ शिव नाम जपौँ भनी पशुपति धाउँछु, ओ शिव नाम जपौँ भनी पशुपति धाउँछु। हो कि होइन हो? हरे हरि हर, स्याबास। पशुपतिनाथ की स्याबास। निरन्तरलाई सन्तान दिने, आजदेखि शिव सबले नाम लिने। बम बम बोल सब भक्तजन, महादेव बर्छन् सबैको मन, महादेव बर्छन् सबैको मन। ए पशुपति धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु। हो शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु, ए शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु। जय भोले पशुपतिनाथ की, हर्ता कर्ता की, गुरुवर्ग की। आहा शाबास। तीन नेत्र बल्छन् दन्दनी दन्दन, जय बाबा भोले बम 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 बम। जय शम्भु भन्देऊ भक्तजन जति, दर्शन देऊ माता पार्वती, दर्शन देऊ माता पार्वती। ए पशुपति धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु। हो शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु, ए शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु। पशुपतिनाथ की, भक्तजनहरू की, आयोजक टिम की।
आज की आनन्द की, आज की आनन्द की।
कासँग जाने नन्दिनीसँग, कैलाशमा बस्छौ पार्वतीसँग, खत्रो खाएर भस्म लगाउँछ, शिरमा गङ्गा कति सुहाउँछ, ए शिरमा गङ्गा कति सुहाउँछ। ए पशुपति धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु, वर माग्न आउँछु कोटी होम धाउँछु। हो शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु, ए शिव नाम जपौँ भनी शनि साह्रै धाउँछु। जय भोले पशुपतिनाथ की, हर्ता कर्ता की, गुरुवर्ग की। धन्यवाद। सबैजनालाई नमन गर्दै बिदा हुन चाहे।
जोरदार ताली।
हस्त धन्यवाद।
धेरै धेरै सम्मान छ यो महत्त्वपूर्ण समयमा मिठो भजन प्रस्तुतिका लागि। सबैले भन्नुहोस् त राधे राधे। यति बेला काठमाडौँ जिल्ला बागमती प्रदेश काठमाडौँ महानगरपालिका वडा नम्बर 6 चावलबाट श्री आचल गिरीज्यूले आश्रमको आजीवन सदस्य बन्दै रु 25,000 दान अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला।
अघि नै तयारी अवस्थामा रहेको नृत्य तयारी भएको खबर आएको छ। कृपया छिटोभन्दा छिटो शीघ्राति शीघ्र आफ्नो नृत्य प्रस्तुत गरिदिनुहोला। हरिओम। बोल भक्तवत्सल भगवानको विशेष सम्मान छ यहाँहरूलाई। यति बेला त्रिकोण पानी बालाजु श्री जीवन दाहालज्यूले निशुल्क रूपमा हामीलाई जारको पानी उपलब्ध गराउँदै आउनु भएको छ। आज उहाँको जन्मदिनको अवसर परेको हुनाले उहाँलाई जन्मदिनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना र प्रसादी ग्रहणका निम्ति कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला वासुदेव खनाल वरिष्ठ कलाकार सीता टेलिसिरियल्सबाट हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तारा केसी वरिष्ठ कलाकार सीता सकस नाभिको लेखन त हुनुहुन्छ, यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। यसै गरी नरेन्द्र थापा र कल्याणी थापा 33,655 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। आजीवन सदस्य बन्नुभएको छ। आचल गिरिज्यूले काठमाडौँ 7 चावलबाट 25,000 दान अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। र साथ साथमा स्विकेश तेलले पनि हामीलाई पानी वितरण सुरुकै दिनबाट गरिरहेको छ। यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। यहाँहरूले पनि केही सेवा अर्पण गर्छु, जस्तै जलदान, अन्नदान, ब्राह्मण भोजनका निम्ति सेवादान, विशेष गरी कम्तीमा पनि शिलामा नाम लेख्ने गरी सेवा अर्पण गर्छु भन्ने हो भने 15,000देखि माथि दान, त्यसै गरी 21,000देखि माथि दान गर्दा 1 वर्ग मिटर भूमिदान, त्यसै गरी 25,000देखि माथि दान गर्दाखेरि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने सौभाग्य र 51,000देखि माथि दान गर्दा पूर्ण कोटी होमको मूलकर्ता र 1 लाखदेखि माथि दान गर्दा 82 जना बच्चा बच्चीहरू जो असहाय हुनुहुन्छ उहाँहरूको सहारा र अनाथहरूको नाथ बन्ने सौभाग्य आजीवन अनाथ आश्रमको यहाँहरू सदस्य, आजीवन अभिभावक सदस्य बन्नुहुनेछ। र 5,55,000देखि माथि दान गर्दा भवन निर्माणमा यहाँको एउटा कक्ष नामाङ्करण गरिनेछ। यहाँहरूले पनि कम्तीमा सकिन्छ भने आजीवन सदस्य बनौ, अझै सकिन्छ भने भवन निर्माणकर्ता बनौ र त्यस सँगसँगै कम्तीमा पनि शिलामा सबैले नाम लेखौँ भन्ने कुरा निवेदन गर्दै कैलाश डाँडा क्षेत्र कोटी होमको दर्शन गर्न जाउँ। कोटी होमको दर्शनका निम्ति अब धेरै दिन छैन। यहाँ देवी देवताका नाममा हवन इत्यादि आहुति अर्पण भइरहेको छ। त्यसैगरी भुवनेश्वरी क्षेत्रमा यहाँहरूले पार्थिव शिवलिङ्ग निर्माणमा सहभागी बनौ र 108 श्रीमद् भागवत पाठ पारायणका निम्ति सुमार्गी भवन अगाडि पालौँ र त्यसैगरी रुद्र अभिषेक अनुष्ठानमा यहाँहरू सबैजना सहभागी हौँ र साथसाथमा राष्ट्रिय भजन प्रतियोगितामा पनि सबैबाट विशेष सम्मान व्यक्त गर्न चाहन्छु र सबै अब बसिदिन आग्रह गर्छु। ल अब सबै बसिदिनुहोस् त। अब हामी ढिला नगरिकन यो महत्त्वपूर्ण घडीमा व्यास पूजनको कार्यक्रमलाई विधिवत ढङ्गबाट अगाडि जोड्न चाहन्छौँ। तसर्थ श्रद्धेय सुरोज गुरुदेवलाई सो कर्म प्रारम्भका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यास पूजनको कर्म हामी प्रारम्भ गर्दैछौँ। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, सजना लामा उहाँको आइडी कार्ड भेटिएको छ, कृपया जहाँ हुनुहुन्छ आइदिनु होला।
जय हो।
राधा माधव भगवानको, सुरज गुरुदेव कृपया आफ्नो काममा यहाँ अत्यन्त दिव्य ढङ्गबाट खट्नु भएको छ। अझै महत्त्वपूर्ण तरिकाले यहाँले व्यास पूजनको कर्म प्रारम्भ गर्न कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, शीघ्रातिशीघ्र आइदिनुहोस् त। राधा माधव भगवानको र सबै भक्तहरूलाई विशेष सम्मान छ। हाम्रो शेखर गुरुदेवले कर्म प्रारम्भ गर्नुहुन्छ। जय होस्। ल
ओम।
हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। व्यासाय नमो नमः। अथ आरार्तिक्यं। हरिः ओम। आरार्तिपार्थिवगुरजः पितुरप्रायिदामभिः दिवः सदा गुंसि बृहति वितिष्ठ सात्वेकं वर्तते तमः।
ल आरतीको बेला भएको छ।
सबैजना उठ्नुहोला, यथास्थानबाट उठेर आरतीमा सरिक हुनुहोला।
जय हो।
भागवत जी को आरती गरौँ,
भागवत जी को आरती गरौँ,
राधा कृष्ण को शरणमा परौँ,
राधा कृष्ण को शरणमा परौँ।
धूप ज्योति
बालेर
यस्तो दयालु को छ र,
यस्तो दयालु
को छ र,
यस्तो दयालु को छ र। सबैले प्रेमले ताली बजाउनु। जय हो, जय हो। जय हो।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार।
भावको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बत्ती।
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
धूप ज्योति बालेर दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र।
प्रभु अनाथका नाथ तिमी हौ, सुख दुःख जीवनको साथी तिमी हौ। प्रभु अनाथका नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरणमा परे जानेछन् दुःख, शरणमा परे जानेछ दुःख। धूप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। सबैले प्रेमले ताली बजाउनु होला। जय हो। आहा। राधे जय हो। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री राधे भनी। जति जति जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री राधा भनी। पापीलाई पनि शरणमा लिने, ए पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने। धूप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव, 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 गोपाल राधे माधव। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, हे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय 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 राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
ओम हरिः ओम। मा जनेन जन्मयजन् तदेवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः।
सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। सेवन्ति कामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वप्रभात तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद।
पुण्यागजातिकरवीररसालपुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरी भेस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया गृहाण
नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समर्पयामि।
बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय।
हरि ओम। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। ल अब सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोला। हामी धेरै विलम्ब नगरिकन कथा प्रसङ्गलाई अब प्रारम्भ गर्ने कार्यक्रमलाई अगाडि जोड्दैछौँ। बीचमा अत्यन्त आदरणीय परम पूज्य गुल्मी निवासी कथावाचक पण्डित श्री नारायण शरण काफ्ले शास्त्री गुरुदेवलाई ऐतिहासिक श्री पशुपति कोटि होम ज्ञान महायज्ञको तर्फबाट कदरपत्र हामी प्रदान गर्दैछौँ। कृपया ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ यति समयसम्म कैलाश क्षेत्र कैलाश डाँडामा जहाँ कोटि हवन प्रारम्भ भइरहेको छ, जो उक्त क्षेत्रमा कथा श्रवण गराएर बडा सुन्दर हामीलाई भगवत मार्गमा अगाडि बढाइरहनुभयो। अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय श्रद्धेय पूज्य गुरुवरलाई कोटि होम ज्ञान महायज्ञको तर्फबाट मायाको चिनो र कदर पत्रबाट हामी सम्मान गर्दैछौँ र सम्मान ग्रहण गरिदिनेका निम्ति गुरुदेवलाई निवेदन र प्रदान गरिदिनेका निम्ति श्रद्धेय महाराज श्रीलाई हार्दिक निवेदन गर्न चाहन्छु। सुरज गुरुदेव कहाँ हुनुहुन्छ? ल यति बेला शोभा पन्त तिवारी, दिनेश निधि तिवारी, सन्देश निधि तिवारी उहाँको जन्मदिन परेको छ। जन्मदिनको पावन अवसरमा सुख शान्ति समृद्धिको कामना गर्दै रु 25,000 दान अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। त्यसै गरी द्वारिका प्रसाद श्रेष्ठ अध्यक्ष नास भजन खलबाट उहाँहरूले 5,005 अर्पण गर्नुभएको छ। सीता अधिकारीज्यूले 25,155 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। गोपाल प्रसाद अधिकारी, अभिषेक अधिकारी, आरती अधिकारी, त्यसै गरी सम्पूर्ण अधिकारी परिवारले। यसै गरी वासुदेव खनाल र खनाल परिवारबाट 5,100 रुपैयाँ। सावित्री देवी रिमाल हुनुहुन्छ, उहाँ चाहिँ गणेश टोल काठमाडौँबाट उहाँले 15,055 अर्पण गर्नुभएको छ। रानीवनबाट पाल्नु भएर विशेष सम्मान छ। शिलामा नाम लेख्ने गरी दान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। पूज्य गुरुवरलाई सम्मान गर्दैछौँ हामी, जसले कोटि हवन ज्ञान महायज्ञको यो अवसर पारेर कैलाश डाँडा परिसरमा नित्य कथा श्रवण गराई सबैलाई बडा सुन्दर भगवानको कथामा अवगाहन गराउनु हुने गराइदिनु भयो र हामीलाई पनि भगवत मार्गको पहिचान गराइदिनु भयो। श्रद्धेय गुरुवरलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै मायाको चिनो र सम्मान पत्रसहित हामी सम्मानको कार्यक्रमलाई जोडिरहेका छौँ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। भोलि सन्त सम्मेलन छ, देशका सन्त महन्तहरूको आगमन हुँदैछ, राष्ट्रिय भजन प्रतियोगिता निरन्तर चलिरहेको छ। धेरै भक्तहरूले अब लौननी सकिने बेला भयो, अब छुट्टिने भयो भनेर दान अर्पण गरिरहनु भएको छ। कम्तीमा पनि यहाँहरूले घर गएर सरसल्लाह गर्दै आउँदै गर्दा आजीवन सदस्य बन्ने गरी यहाँहरूले दान अवश्यमेव गर्नुहोला। यद्यपि दान हाम्रो रहरले गर्ने हो, कहरले गर्ने होइन, सामर्थ्यले भ्याएसम्म गर्ने हो। तर सामर्थ्यले यदि भेटाउँछ भने दानीलाई हानि कहिले हुँदैन। हामीले एक हातले दिए हजार हातले भगवानले अर्पण गर्छन्। तसर्थ हामीले कर्म गर्दा सत्कर्मका निम्ति आफ्ना हात अगाडि बढाउँदा हृदय पुलकित बनाएर अगाडि बढाउनुपर्छ। सबैलाई म विशेष रूपमा यही आग्रह गर्दै राधाकृष्ण सत्सङ्ग भजन मालाबाट 5165 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भोलि स्वामी रमानन्दजी, त्यसै गरी स्वामी आत्मानन्दजी, स्वामी निगमानन्दजी, त्यसै गरी स्वामी नन्दकिशोर हाम्रो बीचमा पाल्नु हुँदैछ। यति बेला यसका साथसाथमा परम पूज्य श्रद्धेय स्वामी रमानन्द गिरिजी महाराज, त्यसै गरी श्रद्धेय स्वामी श्री आत्मानन्द गिरिजी महाराजजी, त्यसै गरी श्रद्धेय स्वामी अत्यन्त आदरणीय परम पूज्य श्रद्धेय निगमानन्द श्रद्धेय स्वामीज्यूको आगमन हुँदैछ। त्यसै गरी स्वामी नन्दकिशोर गुरु महाराज श्रीको पनि आगमन हुनेछ शताक्षी धामबाट। त्यसै गरी देशका सन्त महन्त गुरुवर्गहरूको साथमा सन्त चरणहरूको यहाँ आगमन हुनेछ। प्राध्यापक डाक्टर श्रद्धेय परम विद्वान आदरणीय भवानी खतिवडा गुरुदेवको पनि आगमन हुँदैछ। त्यसै गरी डाक्टर गुरुप्रसाद सुवेदी पूज्य गुरुवरको पनि यहाँ आगमन हुनेछ। साथमा चैतन्य कृष्ण महाप्रभुको पनि यहाँ आगमन हुनेछ भने धेरैभन्दा धेरै अन्य मञ्चीय प्रस्तुतिहरूका साथमा कथा र सन्तहरूका विशेष सन्त महाराज श्रीका आशीर्वदनहरू हामीले श्रवण गर्नेछौँ। सबै पाल्नुहोला। अहिलेका लागि भने आउनुहोस्, म यति बेला सावित्री देवी रिमाल हुनुहुन्छ 15,055। अब भने कथा प्रसङ्गका निम्ति ध्वनि यन्त्र परम पूज्य श्रद्धेय देवीज्यूलाई म अर्पण गर्न चाहन्छु।